ओ काका आउनुभएछ, नमस्ते काका।
हजुर, नमस्कार छ सबैजनालाई, नमस्कार।
तपाईँलाई म कस्तो लाग्छ नि काका, राम्रो छ होइन?
एकदम राम्रो लाग्छ।
Thank you so much हजुर।
हजुर।
काका आज हामी पुरा नेपाली जस्तो देखिएछ।
डिट्टो।
काका छ नि त्यो सरिता गिरी, त्यो सरिता गिरी संसदकै धेरै चिकिट चिकिट गरेको थियो नि त, अनि संसदबाटै निकालिदियो त्यसलाई त। निकालिदिएपछि त्यो त इन्डिया गयो मोदीसँग भेट्न, अनि मोदीले त्यसलाई भेटेर कस्तो गरेको थियो अरे एकचोटि डेमो देखाइदिनु त।
अब त्यसका बाजे अब हात रमाइदियो होइन।
कहाँ गयो मेरो बाबु, मेरो बाबु कहाँ गयो?
हुन्छ।
अहिले सरिता गिरी रुँदै गर्दै रुँदै के गरिरहेको छ अरे?
नेपाललाई एकदमै मिस गरिरहेको पाउँछु मैले।
जब तपाईँ पहिलोचोटि काठमाडौँ आउनुभयो त चोक चोकमा गएर बजार बजारमा गएर के गर्नुहुन्थ्यो भन्नु त?
अब त्यसका बाजे अब हात रमाइदियो होइन। ए चना केराउ बदाम जाल एकदम ए अन्डे अन्डे।
अनि काका आजभोलि फेमस कलाकार छ नि त्यो तिर्सना बुढाथोकी, पुरा सबले भन्छन् खत्रै कलाकार हो भन्छन् त, त्यो हो र?
कहीँ ठाउँ नपाएपछि आउँदाखेरि लात्ताले हानेको कुकुर टाढामा पुगे जस्तो मात्रै हो, गरेको मात्रै हो। त्यस्तो खतरा कलाकार यस्तो यो त्यस्तो त हो जस्तो मलाई।
अनि हाम्रो फेमस टिकटक स्टार तिर्सना बुढाथोकीलाई कतिको मिस गर्नुहुन्छ?
एकदमै मिस हुन्छ। उहाँसँग धेरै वर्ष त सँगै काम गरियो, सँगै सुतियो, सँगै खाइयो, सँगै हिँडियो, मिस हुन्छ।
काका मेरो कुरा सुन्नु न, मतलब आजभोलि त तिर्सना बुढाथोकी भन्दा पनि पुरा गुराँस नानी त एकदम फेमस हो नि त, तर गुराँस नानीलाई साइड लगाएर तिर्सना बुढाथोकीसँग चाहिँ किन खेल्नुभयो क्या?
त्यो चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, अब त्यो के भएर त्यस्तो भएको भने त्यस्तो धेरै भएको छिमेकी भन्दा पनि चिमेकै जोडिएको।
अनि काका तपाईँलाई त्यो बलिउडदेखि सन्नी लियोनीको पुरा अफर आयो फिल्म खेलौँ भनेर के गर्नुहुन्छ?
पनि एकदमै कठिन छ अहिले चाहिँ। म चाहिँ त्यसलाई रिजेक्ट गरेर पठाउँछु।
Seriously, what the fuck are
सही हो काका, नेपालीसँग मात्रै खेल्नुपर्छ, इन्डियामा त कल्टी हानिदिने कल्टी। काका तपाईँ राजेश हमालको घरमा गएर के माग्नुहुन्थ्यो रे?
ए बाउ ससुराली जान लागेको एउटा छाता होला, बाउ भात खाएर जाउँ भन्ने विचार गरेको खोर्सानी सिद्धेछ, एउटा खोर्सानी होला।